आन्दोलन भइरहेको रहेछ के के को। हिजो दिउँसो आन्दोलन भएछ अनि अहिले चाहिँ रातिको ठ्याक्क कति 12 समथिङ 12 बज्यो।
जेएलसी पनि बन्द छ।
जेएलसी पनि बन्द छ अनि 12 बजेको छ। अनि म र हाम्रो भरत लामिछाने सर हुनुहुन्छ, अनि हामी दुईजना चाहिँ टक्क यसो भिजिट गरिदिउँ, भिजिट भन्दा पनि हेरिदिउँ कता कता के के तोडफोड भएछ, के के भएछ भनेर हेर्नको लागि। अब हामी चाहिँ कोटेश्वर आइपुग्न लाग्यौँ। अब कतै केही यसो केही भएको रहेछ भने तपाईँहरूलाई हामी देखाउँछौँ, स्पेसल हेर्नै पर्ने भिडियोहरू रहेछ भने चाहिँ। अनि आन्दोलन एकदमै दिउँसो चर्किएको थियो होइन, इँटाहरू देख्न सक्नुहुन्छ यहाँहरूले।
ओ इँटाहरू हो,
ओहो, रोडमा निसान गाडीका गाडी इँटा लिएर हाने जस्तो छ हान्न चाहिँ। यतातिरको चाहिँ रातिको जुन दोरी क्लबहरू, डान्स बारहरू चाहिँ सबै बन्द रहेछ, बन्द भइरहेको रहेछ। अब उतातिर के कस्तो छ हेरौँ। यता आर्मीको गाडी देख्न सक्नुहुन्छ तपाईँहरू। यसमा कर्फ्यू लाख,
कर्फ्यू लाख, जेएलसी पनि बन्द, केएलसी पनि बन्द।
जेएलसी पुरै बन्द छ। हाम्रो भरत सरले पुरा बाइक ड्राइभिङ गरिराख्नु भएको छ। हामी अब छिटो नजाउँ।
ओहो हो,
अब हो बाटोमा हेर्नुहोस् गाइजहरू, यत्रो ठुल्ठुलो देख्न सक्नुहुन्छ तपाईँहरूले
यतापट्टि साइडबाट गर न, अर्को साइडबाट गर। यो चाहिँ एउटा चाहिँ खुल्ला रहेछ रानी महल,
पुरै तर्फ चाहिँ। रानी महल चाहिँ एउटा किन हो खुल्ला रहेछ खोइ थाहा भएन। अब त्यहाँ पनि एकछिन बन्द हुन्छ के हुन्छ होइन।
इँटाहरू बाटैभरि।
बाटैभरि इँटै इँटा देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो चिल्लो बाटोमा। ओहो, गाडीको टायरको त्यो रिङ पनि रहेछ के हो। अनि एउटा रेडबुल बोकेको छु मैले चाहिँ। अब यो चाहिँ त्यता अब हाम्रो सरहरू, पुलिस सरहरू को को हुनुहुँदो रहेछ भने यसो दिउँ कि भन्ने कुरा पनि हो। पानी मिनी वाटर चाहिँ बोकेर बरु हिँडेको भए चाहिँ सही हुन्थ्यो है, दिँदै हिँड्नको लागि त्यो पाइएन।
ऊ यहाँ पनि छ उता।
यतातिर त अब राति देखिँदैन रहेछ सिसा फुटेको त, तर फुट्न
होइन, यो साइड कर्फ्यू लगाएको छ, ऊ मान्छेहरू पुलिस के अरे आर्मीहरू।
आर्मीहरू चाहिँ त्यता हुनुहुन्छ। अनि
म्यान ओ यहाँको ऊ नै छैन खम्बाकै, हेर्नु त्यो तिनकुने
खम्बाको त्यो सानो टुसा मात्रै छ।
यो हो हो यस्तो यस्तो छ होइन।
के हो यो?
यतापट्टिको सिसा त अहिले देखिँदैन, कुनै पनि बाँकी छैन।
यताको त सिसाहरू त कुनै बाँकी नै छैन नि, देख्न सक्नुहुन्छ। ऊ माथि धुलो परेको। आमामा इँटा हेर्नुहोस् गाइजहरू। ओहो हो।
अनि मेन उताको त्यो आगलागी भएको त्यो स्टेज पनि त्यो जस्ताको जस्तै छ, उठाएको छैन,
स्टेज चाहिँ छ त्यहाँ।
स्टेज उठाएको छैन। आगलागी भएको मान्छे मरेको, विशेष पत्रकार मरेको घर ऊ त्यहाँ।
विशेष पत्रकार हाम्रो एकजना सहित के नाम चाहिँ के थियो, वीरसिंह।
ऊ यता पनि रहेछ आर्मीको, त्यो अब यताको पनि रहेनछ, ऊ सबै उखालेछ।
आर्मीको गाडी यता रहेछ। यो बिचको टुसा मात्रै छ।
तर यो गर्न चाहिँ गलत हो, यस्तो गर्न चाहिँ। ओ यता पनि आगो सागो बालेर
त्यही हो गाइजहरू। भरत दाइले यहाँनिर टक्क हिँड्न धुलो लास्टै है, त्यो दिउँसो इँटा फुटेकोले होला सायद।
ओ दुर्गाले गर्दा
यता देख्न सक्नुहुन्छ तपाईँहरूले इँटा फुटेको।
बाहिर आएर रहेछ उता।
डेन्जर आन्दोलन भएको रहेछ जे होस्।
ल यहाँ यतातिर चाहिँ उज्यालो छ। कोटेश्वर एरियामा आज सबै पुरै उ गरिदिएको छ। हामी यसो राति भिजिट गरौँ न भनेर यता आएको। यो यता यो ठ्याक्कै चौकीको आसपासमा पनि धेरै क्षति भएको रहेछ। यतातिर इँटै इँटा रातो रातो मात्रै छ।
यो यतातिरको चाहिँ लाइटहरू चाहिँ के गरेर रहेछ।
यहाँ लगभग यहाँबाट उता चाहिँ त्यस्तो खासै क्षति केही भएर रहेछ खासै
तर कोटेश्वर एरियाको चाहिँ लाइटहरू चाहिँ एउटै छैन, केही पनि बाँकी छैन क्या, पुरै अँधेरो छ रोड।
एउटै पनि छैन।
यो केटाहरू किन कुदिरहेको हो यिनीहरू पनि, के हो कसो हो?
हिँडिरहेको रातितिर दोहोरी खुल्ला छ कि भनेर आयो हो कि कतै।
हुनसक्छ।
यतातिर एकदम ठिक छ। यो बालेन सिटी विशेष गरेर यस्तो सफाइ गरेको थियो, तर उतातिर चाहिँ बिगारे। अब भोलि फेरि महानगरपालिकाले के के गर्ने हो कारवाही, जरिमाना के
जरिमाना सबलाई उठाउने हो नि त जरिमाना त। फेरि बालेन शाह भनेपछि त सकियो। फेरि हामी त राजतन्त्र गणतन्त्रवादी भन्दा पनि लौरोवादी हो।
हामीलाई चाहिँदैन, हामीलाई विकास चाहियो, विकास चाहियो हामीलाई चाहिँ।
विकास चाहियो हामीलाई, अरू केही चाहिएन हामीलाई, पार्टी पनि चाहिएन, केही चाहिएन।
बालेन आउँदाखेरि जुन मुहार फेरिएको थियो त्यस्तै त्यस्तै फेरियो सधैँभरि।
सही हो। ल अहिले चाहिँ हामी ट्याक्क लाएर बानेश्वर सिभिल हस्पिटल अगाडि आइपुगेको छौँ, देख्न सक्नुहुन्छ यहाँहरूले।
बानेश्वर सिभिल हस्पिटल अगाडि
अब यसो यस्तो भयो।
यताको बाटो र कोटेश्वरको बाटो कति फरक छ होला?
कोटेश्वरको बाटोमा त यस्तो अहिले त पुरै कचडा भएको छ, कच्ची रोड जतिकै भएको। यतातिर त क्लियर छ।
बानेश्वरमा पनि रहेछ, ऊ यता पनि रहेछ।
भवन देख्न सक्नुहुन्छ।
यता पनि आर्मीले खटाइरहेको छ।
आर्मी, सशस्त्र आर्मी रहेछ।
होइन, आर्मी मात्रै हो सशस्त्र। ट्राफिक पनि हुनुहुन्छ यसो चलेर यतापट्टि।
यहाँको हेर्नु त गाइजहरू, यहाँको केही भएको छैन। जस्तै उताको त्यो कोटेश्वर अनि जडीबुटीतिरको होइन, त्यो प्रहरी के ट्राफिक बिट भन्छ होइन, त्यो थिएन केही पनि, सबै उकालेर फाल्यो।
सबै उकालेर फालिदिएको छ।
त्यसको एउटा सानो टुसा मात्रै छ यतातिरको चाहिँ, जे होस् त्यस्तो रहेन रहेछ। अनि हामी अब त्यहाँ साथीहरू भएकोमा जाँदैछौँ। कसरी काटिदिएको त नि यहाँ, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अहिले चाहिँ हामी टक्क बिजुली बजारको पुल आइपुग्न लाग्यौँ।
बिजुली बजारमा पनि रहेछ विशेष आर्मीको ट्याङ्करहरू,
आर्मीहरू चाहिँ त्यहाँ पनि बसिरहेको रहेछ, पुरा खटिराख्नु भएको छ तैनात भएर।
दुईवटा ट्याङ्क रहेछ यता बिजुली बजारमा पनि।
त्यो मिसिन गर्नुवाला हो क्या? ओहो डेन्जर रहेछ।
त्यस्तै
देख्न सक्नुहुन्छ यहाँहरूले
दुईवटा ट्याङ्क रहेछ।
के के हो के के हो।
कर्फ्यू बिहान 8 बजीसम्मको लागि थपेको छ फेरि।
बिहान 7 बजीसम्म भन्ने सुने हो है, कर्फ्यू चाहिँ बिहान 7 बजीसम्म चाहिँ थपेको भन्ने सुन्नमा आएको थियो। अब के कस्तो भएर चाहिँ हेरौँ। अहिले चाहिँ अब अलिकति हामी तुफान जानुपर्ने हुन्छ, किनभने अलिक चाँडै चाँडै पुग्न पनि पर्ने छ।
सहर भनेको यो हो, यस्तो हो बाटो भनेको।
हो यतिको चाहिँ चाहियो होइन, यतिको चाहिँ हुनु पर्यो। अनि पो बाइकमा हिँड्नु म अनि मजा आउँछ।
मजा आउँछ।
यतिको चाहिँ भएन भने त गाह्रो छ त हौ गाइजहरू। ल देख्न सक्नुहुन्छ कति धेरै चेन्जेस भएको है त बालेन आइसके पछाडि।
त्यसतिर त गाडीले गर्दा खासै विकास भएको देखिँदैन यस्तो गरेको भने यो बिजुली बाटो हेर्दाखेरि 70-71 सालमा काठमाडौँ आउँदा र यो माइती घर आउँदा।
माइती घरमा चाहिँ के छ, माइती घरमा त्यत्रो केही छैन कि हो। माइती घरहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी माइती घर आइपुग्यौँ। माइती घरमा चाहिँ त्यत्रो धेरै असर देखिएन है, धेरै धेरै त। तर उता बालकुमारी एरियातिर पनि हो नि त।
हो।
त्यता चाहिँ हो धेरै खासमा। माइती घरमा चाहिँ, माइती घरमा ठुलो झन्डा मात्रै लगायो नेताहरूले, झन्डाको इज्जत गर्न सकेनन्। यता लाइट छैन। यस पछाडि फेरि हामी कतै पुगेर देखाउन सक्छौँ यहाँहरूलाई। यही नै हो आजको चाहिँ। अब आज चाहिँ आन्दोलनहरू पुरै तोडफोड भएको हामीले न्युजमा देखिरहेको थियौँ। अनि अब त्यस पछाडि एकचोटि अब राति हेरिदिउँ न त कता कता के के भएको रहेछ भनेर हिँडेको। अनि दाइले पनि ल जाउँ न त भन्ने कुरा भयो।